तपाईँ जस्तो चर्च जानुहुन्छ त तपाईँ के को लागि जानुहुन्छ चर्च?
चर्च जानुहुन्छ? चर्च के को लागि जानुहुन्छ? मलाई सोध्नुभएको हो?
हो।
ए, अब चर्च त किन जाने? अब चर्च जानको लागि अब एउटा भनौँ न, चर्च भनेको चाहिँ अब एउटा त्यहाँ चाहिँ एउटा अब भेला हुन्छ, त्यस भेला हुन्छ, एउटा आराधना हुन्छ, एउटा परमेश्वरको चाहिँ आराधना हुन्छ होइन। चर्चको विषय कुरा चाहिँ अब ईश्वरको आराधना हुन्छ, परमेश्वरको आराधना हुन्छ होइन। अनि परमेश्वरको आराधना हुन्छ, त्यस कारणले गर्दा हामी परमेश्वरको आराधना गर्नको लागि जाने हो चर्च भनेको।
होइन जस्तो लाग्छ मलाई त तपाईँ त त्यहाँ रमाइलोको लागि जानुहुन्छ कि जस्तो लाग्छ कि केही पैसा सैसा दिन्छ नि क्या हो तपाईँलाई?
पैसा त तपाईँको यस्तो हो, अब चर्चमा धेरैले भन्छन् चर्चमा गयो भने डलर आउँछ, पैसा आउँछ त भन्छन् होइन, तर वास्तवमा पैसा आउँदैन, डलर आउँदैन, बरु उल्टो हामीले चाहिँ दिनुपर्छ बरु।
कसरी कसलाई दिनुहुन्छ तपाईँले? त्यो झुटो कुरो गर्दै हुन्छ तपाईँले होइन?
ल,
मान्छेहरूले त त्यो कुरो चाहिँ गर्दैनन् कि अब क्रिस्चियन धर्म जुन मान्छन् त्यहाँनिर गएर चाहिँ पैसाहरू दिन्छ भन्छन् नि त, तपाईँले नि त्यही हो कि जस्तो झुट बोल्दै हुनुहुन्छ जस्तो लाग्यो मलाई तपाईँले।
झुटो त होइन, क्रिस्चियन धर्ममा कस्तो हो भने जस्तो मन्दिरमा पूजा गर्नेले बाहुनहरूले पूजा गरेर खानु पाउनु पर्ने अधिकार छ कि छैन तपाईँ भन्नुहोस् त ल।
त्यो त छुट्टै कुरो भइहाल्यो नि त, त्यो त छुट्टै कुरो भयो कि जस्तो अब त्यो पुजारीले खानु त आफ्नो ठाउँमा छ कि जस्तो पुजारी त सबै हुँदैनन् नि त, सबै ती चर्चमा जाने जति सबै पुजारी भइदियो भने त अनि त्यहाँ कसरी चल्ला त?
छ होइन? होइन?
चर्च पनि चल्छ त त्यसरी?
होइन, त्यस्तै चर्चमा पनि काम गर्ने व्यक्तिहरूले खान पाउने अधिकार छ होइन?
त्यो त ठिक छ, त्यो काम गर्ने व्यक्तिले खान्छन्, तर त्यहाँ त यसो भनाइअनुसार मान्छेको भनाइअनुसार त सबै मान्छेलाई नै डलरमा विदेशीले किनेर चाहिँ त्यो चर्चमा लगेको जस्तो लगेको कुरा गरिरहेको छ, तर तपाईँ पनि त्यही हो जस्तो लाग्यो, तपाईँ फटा कुरो बोल्दै हुनुहुन्छ जस्तो लाग्यो।
तपाईँ पनि अचम्म कुरा गर्नु। चर्चमा चाहिँ त्यो होइन होइन, चर्चमा चाहिँ के हुन्छ भने चर्चमा चाहिँ हामी आराधना गर्ने हो, परमेश्वरको आराधना गर्न जाने हो।
हजुर,
अनि त्यहाँ बाइबलमा भनेको छ लिनुभन्दा दिनु राम्रो होइन, लिनुभन्दा दिनु राम्रो।
दिनु राम्रो हो, ठिक हो, ठिक हो।
हामी त्यहाँ केही लिनको लागि चाहिँ जाने होइन। हामीले अझ हामीसँग छ भने, हाम्रो अब कमाइ छ, हामीसँग अलिकति छ भने हामीले त्यहाँ चाहिँ राख्नु भनेको धेरै राम्रो हो। हामीलाई डलर आउने पैसा आउने चाहिँ होइन, हामी त्यहाँ आराधना गर्न, मन शान्त गर्न, परमेश्वरले चाहिँ अब तयार पार्नु भएको, उहाँले चाहिँ अब प्रभु येशू ख्रीष्टले चाहिँ होइन, उहाँ चाहिँ अब पृथ्वीमा आउनुभयो, मानिसको पाप क्षमाको लागि मर्नुभयो, उहाँले मानिसलाई अनन्त जीवन दिनको लागि आउनुभयो होइन, उहाँले अब मुक्ति दिन आउनुभयो। अनि तपाईँको।